पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक भएका छन् पहिलो पटक। यो जेनजी आन्दोलन सेप्टेम्बर 8 पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सँगसँगै महेश बस्नेत सँगै देखिएका छन्। दर्शकहरू, तपाईलाई यो भिडियो हामी प्रसारण गरिरहेका छौँ। भर्खरै मात्र करिब करिब सेप्टेम्बर 8 देखि भूमिगत अवस्थामा अर्थात् नेपाली सेनाको संरक्षणमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक भएका छन्। दर्शकहरू, तपाईलाई यो जानकारी गराउँ, यो नेकपा एमालेका नेता महेश बस्नेत सँगसँगै ओली सार्वजनिक भएका छन्। दर्शकहरू, यो दृश्य तपाईले देखाइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सेप्टेम्बर 8 अर्थात् 23 गतेको आन्दोलन पछाडि 24 गते पछाडि आज सार्वजनिक भएको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। र उनलाई नेपाली सेनाले पहरा दिएर सुरक्षार्थ राखेको थियो र नेपालका राजनैतिक दलका विभिन्न नेताहरूलाई नेपाली सेनाले सुरक्षा दिएर राखेको थियो र यही भदौ 24 गतेदेखि सुरक्षामा राखिएका तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक भएको दृश्य तपाईलाई देखाइरहेका छौँ। दर्शकहरू, त्यो दिन लामो समयदेखि सरकारप्रति विभिन्न नागरिकहरूले गरेको आक्रोश र सरकारप्रतिको वितृष्णा जुन सामाजिक सञ्जालमा मात्र देखिने गर्थ्यो, तर पछि यो भौतिक रूपमा नै परिणत हुँदा र नागरिकहरू सडकमा उत्रिँदा नेपालका नेताहरूको भागाभागको स्थिति परेको थियो। उनीहरू भूमिगत समेत भए कतिपय नेताहरू। दर्शकहरू, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली करिब 24 गतेदेखि उनलाई सुरक्षार्थ राखिएको थियो, नेपाली सेनाले सुरक्षा दिएको थियो र भर्खरै मात्र उनी सार्वजनिक भएका छन्। र हामीलाई प्राप्त खबर अनुसार एमाले अध्यक्ष समेत रहेका ओली भक्तपुरको गुन्डुमा बस्ने खबर प्राप्त भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक भए लगतै अब उनलाई भक्तपुरको गुन्डुमा राखिने खबर प्राप्त भएको छ र केही दिन अघि गुन्डुमा 3वटा घर रोजिएको छ उनलाई राख्नका लागि भन्ने खबर छ। उनको आफ्नो बालकोट स्थितको घर आन्दोलनकारीले जलाइदिएका थिए। अब केही दिन अगाडिका समाचार अनुसार ओली भाडाको घर खोज्दै भन्ने खबर पनि प्राप्त भएको थियो। दर्शकहरू, तपाईलाई हामी दृश्य देखाइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक भएका छन् र उनी भक्तपुरको गुन्डुमा बस्ने बताइएको छ। 3वटा घर रोजिएको छ भन्ने खबर छ उनलाई राख्नका लागि। केही समय अगाडि उनको घर यही जेनजी आन्दोलनका क्रममा बालकोटमा आगलागी भएको थियो, आगजनी गरिएको थियो र त्यस पछाडि उनी घरबार विहीन भएको भन्ने खबर पनि सार्वजनिक भयो। तर फेरि भक्तपुरको गुन्डुमा घर खोजेर उनलाई नेकपा एमाले संरक्षण गरिरहेको छ। यति धेरै आन्दोलन हुँदा पनि, यति धेरै नागरिकहरूको असन्तोष र असन्तुष्टि पैदा हुँदा पनि अझै राजनैतिक नेतृत्वहरूको चेत खुलेको छैन र नेतृत्व हस्तान्तरणको विषय र नयाँ नेतृत्व आउने विषयलाई मलजल भएको छैन। दर्शकहरू, यो दृश्य तपाईँलाई देखायौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक 24 गते पछाडि पहिलो पटक सार्वजनिक रूपमा देखा परेका छन्। यो छोटो भिडियो छ दर्शकहरू, एकदमै छोटो, एउटा भिडियो यहाँ सार्वजनिक भएको छ। सँगसँगै महेश बस्नेत लगायतका नेताहरूको पनि त्यहाँ उपस्थिति देखिन्छ। अझै पनि सुरक्षार्थ सशस्त्र प्रहरी, नेपाली सेना लगायतले उनलाई सुरक्षा दिइरहेको छ र सशस्त्र प्रहरीका जवानहरू त्यहाँ देखिन्छन्। दर्शकवृन्द, अब तपाईको ध्यान आकर्षित गराउँ। यति बेला सरकारलाई फागुन 21 गते निर्वाचन गर्नुपर्ने म्यान्डेट छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट छ र निर्वाचनको माहौल समेत सुरु हुन थालिसकेको छ। दर्शकहरू, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण व्यवस्था परिवर्तनको अवस्था सिर्जना भएको छ। यति मात्र होइन, संसदको समयावधि 2 वर्ष छँदै प्रतिनिधि सभाको चुनाव हुने भएको छ। यति बेला प्रतिनिधि सभा विघटनको अवस्थामा छ। यसपटकको चुनाव पुरानै प्रणाली र शासकीय व्यवस्था अनुसार भए पनि आन्दोलनमा सहभागी भएको तथा विदेशमा रहेका धेरै नेपाली मतदाता मतदानबाट वञ्चित हुने समेत अवस्था छ। यद्यपि अहिलेको सरकारले स्वदेश विदेशमा जहाँ भएका नागरिकहरूलाई पनि मतदानबाट वञ्चित नगर्ने गरी तयारी थालिएको बताएको छ, त्यो दावी गरेको छ। यसका लागि धेरैभन्दा धेरै मतदान गर्न योग्य नागरिकहरूलाई मतदानमा सहभागी गराउन गृहकार्य सुरु गरेको नेपाल सरकार तथा निर्वाचन आयोगले समेत जानकारी गराएको छ। दर्शकहरू, यसपाला विदेशमा बसेका नागरिकले मतदान गर्न पाउँछन् कि पाउँदैनन्, एउटा निकै ठुलो प्रश्न छ। पटक पटक सर्वोच्च अदालतले समेत आदेश गरिसकेको विषय तत्कालीन राजनैतिक दल अर्थात् अहिलेका विद्यमान राजनैतिक दलले विदेशमा बसेका नेपालीहरूलाई मतदान गर्न पाउने अधिकारबाट वञ्चित गर्दै आए। उनीहरू आफू बढाडिन्छौँ भन्ने डरले विदेशमा बसेका नेपालीहरूलाई मतदान गर्ने अधिकारबाट पटक पटक वञ्चित गराउँदै आए। अब यो सरकारले, यो जनताको सरकारले, यो अन्तरिम सरकारले, विज्ञ समूहबाट गठित सरकारले पक्कै पनि विदेशमा बसेका नेपालीहरूलाई मतदान गर्ने अवस्था सिर्जना गर्नेछ। त्यो धेरै नागरिकको अपेक्षा छ। कमाउनका निम्ति, रोजीरोटीका निम्ति देशका विदेशका विभिन्न कुनामा पुगेका नेपालीहरूले आफ्ना प्रतिनिधिहरू चुन्न पाउने अधिकारबाट वञ्चित हुनु हुँदैन।